यो हो दाउन्ने र दाउन्नेको यो पछिल्लो अवस्था म देखाउँदैछु। नमस्कार, म हुँ राजकुमार दराई। फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज भने म यो दाउन्नेको बजार क्षेत्रबाट दुम्कीबाससम्मको दृश्य देखाउँछु आजको भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। यो दाउन्ने बजार क्षेत्र हो र दाउन्ने बजार क्षेत्रमा अहिले धेरै काम भइरहेको छ। सबैभन्दा बढी काम भइरहेको छ कामको र सँगसँगै अरू ठाउँमा भन्दा बढी यहाँनिर काम चाहिँ बाँकी छ। त्यस कारणले बढीभन्दा बढी काम यहाँ भइरहेको छ भने र धेरै अप्ठ्यारो पनि यहाँनिर छ अहिलेलाई। र म आज भने तपाईँलाई यहाँबाट सिधै अगाडि लाँदैछु, दुम्कीबाससम्म पुर्याउँछु र यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो दाउन्नेको बजार क्षेत्रको अहिलेको अवस्था हो। यसरी अगाडि चाहिँ डोजर छ, डोजर जाँदैछ र बाटो चिप्लो छ। पानी हालिसकेपछि यहाँ बाटो चिप्लो हुन्छ नै। र अगाडिपट्टि कलभर्ट निर्माण भइरहेको छ, एकदम ठुलो पुल भने पनि हुन्छ, त्यति ठुलो बन्दैछ होइन। र अब यहाँबाट सिधै चाहिँ जाम छिचोल्दै जानुपर्ने हुन्छ र सँगै यो कलभर्ट अथवा पुल भने पनि हुन्छ होइन, ठुलै छ एक खालको यो पुल भने पनि हुन्छ। र यसरी यो चाहिँ दाउन्ने बजार क्षेत्र हो। यहाँनिर अलि साँगुरो छ यो क्षेत्र र यसलाई भने चौडा गरेर बनाउँदैछ यो ठाउँलाई। र अहिले भने यो जामको स्थिति छ, किनकि यो सडक अहिले भने साँगुरो भएको छ, एकातिर यो निर्माण भइरहेको हुँदा। अब यहाँबाट बाटो खुल्यो वान साइडको र अब सहज भएको छ। तर यहाँ हेर्नुहोस् त हिलो, ओहो, यसरी गाडी बाइक चिप्लिन सक्छ, त्यसैले सावधानीपूर्वक यहाँ चाहिँ चलाउनु पर्ने हुन्छ। यहाँनिर भने एक साइडमा आरसिसी ढलान भइसकेको छ भने अब अर्को साइडमा हुन बाँकी छ। जे होस्, धेरैभन्दा धेरै आरसिसी ढलान निर्माण भइसकेको छ अहिले दाउन्नेमा। यिनै ठाउँहरूमा मात्रै अलिअलि बन्न बाँकी छ र भने अरू लगभग लगभग बनिसकेको छ। र तपाईँले यता पनि देख्न सक्नुहुन्छ, यसरी आरसिसी ढलान यो बन्दैछ। खास गरी 3 लाइनमा बनाउँदैछ होइन। 3 लाइनमा बनाइरहेको हुँदाखेरि यो अहिलेको लाइन चाहिँ गाडी चल्दै गरेको र म भएको लाइन एक हो भने बिचमा अर्को लाइन र उतापट्टि अर्को लाइन, 3 लाइनको बनाउँदैछ। र यसरी सडक पनि 3 लेनकै हो र यसरी 3 लेनको सडक 3 लाइनमा निर्माण हुँदैछ। र यतापट्टि सर र बनिसकेको हेर्नुहोस् त, हो यो यसरी देख्न सक्नुहुन्छ। अहिले भने यो पुरा भइसकेको 3 लेनको आरसिसी ढलान सडक यो दाउन्नेको हो। यति बेला म यो दृश्य तपाईँलाई देखाइरहेको छु जुन चाहिँ दाउन्नेको यो अवस्था। र यसरी दाउन्नेको चाहिँ जम्मा 14 किलोमिटर दूरी हो दुम्कीबासदेखि बर्दघाटसम्म। 14 किलोमिटर मध्ये चाहिँ 11 किलोमिटरमा आरसिसी ढलान अब लगभग लगभग अन्तिम चरणमा पुगेको छ। र अहिले यो सडक चाहिँ जेठको 15 गतेसम्म सक्ने भन्ने कुरा छ यो आरसिसी ढलान। र हेरौँ 15 गतेसम्म आइसक्दासम्म के हुन्छ। जे होस् अहिले लगभग लगभग सकिन्छ होला 15 गतेसम्म। यो चाहिँ आरसिसी ढलानको जोड्ने काम वान साइडमा भए पनि जोड्ने काम चाहिँ हुन्छ होला। यसरी सर र तीनवटा गाडी मजाले अट्छ। र अब भने यो सरसफाइ गरेर त्यसै गरी नाला बनाउने काम र अलिअलि कतै कतै भने अझै यो आरसिसी ढलान गर्न चाहिँ बाँकी छ, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी अब यता सरसफाइको काम पनि भइरहेको छ। यहाँ भने ठुल्ठुलो यो जुन छ डाँडा छ, पहाड छ र यहाँ पनि अब वाल सबै काम कम्प्लिट भएको छ, सरसफाइ गर्न चाहिँ बाँकी रहेछ होइन। यहाँ गरिसकेपछि यहाँ पनि अब सर र तीनवटा गाडी चाहिँ मजाले चलाउन पाइन्छ। ल हेर्नुहोस् यो दाउनेको अहिलेको अवस्था। 3 लेनको आरसिसी ढलानको सडकमा यसरी गाडी चलिरहेको छ। अहिले भने सहज भएको छ यो दाउनेमा यात्रा गर्न। र यसरी म तपाईँलाई आज भने दाउनेको पछिल्लो अवस्था देखाइरहेको छु, जुन चाहिँ अहिले भने दाउनेमा आरसिसी ढलान अन्तिम चरणमा पुगेको छ, जसमध्ये केही भने बाँकी छ, जुन चाहिँ अर्को साइडमा चाहिँ बनिरहेको छ। र यो चाहिँ दृश्य तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। केही बाँकी ठाउँमा भने अहिले बन्दै गरेको अवस्था हो, आरसिसी ढलान भइरहेको अवस्था हो। यहाँ हेर्नुहोस् त, दुईवटा गाडी सँगसँगै आइरहेको छ यो साँघुरो सडकमा। ल हेर्नुहोस्, सर र गाडी आवत जावत मजाले एकदम भइरहेको छ यो ठाउँमा। र म तपाईँलाई अझै अगाडिको दृश्यहरू देखाउँदै गइरहेको छु। एक लाइनको अझै आरसिसी ढलान गर्न बाँकी छ, जसले गर्दा यी ठाउँहरूलाई भने जेठको 15 गतेसम्म सक्ने भनेको चाहिँ यिनै ठाउँ हो जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्नुहोला। र बाँकी भने यसरी देख्न सकिन्छ। यतापट्टि यो विक्रम बाबा मन्दिर तर्फ पनि अब भने लगभग लगभग आरसीसी ढलान बनिसक्न लागेको छ। यो सबैभन्दा चिप्लिने ठाउँ, सबैभन्दा गाह्रो ठाउँ र उकालो ठाउँ पनि यही हो। र यहाँ त यतापट्टि अर्को साइडमा आरसीसी ढलान बनिसकेको छ भने अब अर्को ठाउँ अर्को साइड यतापट्टि भने बन्न बाँकी छ। यो पनि अब सकिन्छ होला। र यसरी नै पुरै यो चाहिँ 3 लेनको आरसीसी ढलानमा यति बेला छु, सडकमा दाउनेको, र तपाईँलाई यो दृश्य देखाइरहेको छु। यहाँबाट सर र दुम्कीबासम्म एकदम अब सहज रूपमा चाहिँ यात्रा गर्न सकिन्छ, कतै पनि त्यस्तो खालको गाह्रो छैन। हेर्नुहोस् त, सर र लाएर यहाँनिर चाहिँ सबैभन्दा अल्गो यो भाग हो जहाँ यहाँ कटान गरेर होइन, पहाड कटान गरेर यहाँ चाहिँ बनाइएको छ। पहाडतर्फ चाहिँ वाल लगाइएको छ। यहाँनिर यो पहिलो पुरानो जुन त्यो पहिला अघिल्लो सुरुबाट म यो भिडियो बनाउँदै आइरहेको छु, जसमा चाहिँ यो ठाउँ एकदम दुई पहाडको बिचबाट चाहिँ काटेर बनाइएको थियो। अहिले भने यो पुरै सफा गरेर होइन अब भने यसरी बनाइएको छ। जुन चाहिँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ पहाडको बिचबाट काटेर चाहिँ बनाइएको चाहिँ दृश्य अगाडि देख्न सक्नुहुन्छ। जुन चाहिँ अहिले भने त्यो यतापट्टिको डाँडा पनि छैन, पुरै यस्तो बनाइएको छ। हेर्नुहोस् यो दृश्य म तपाईँलाई आज देखाइरहेको छु, जुन दाउनेको यो पछिल्लो अवस्था हो। दाउनेको सडक अहिले भने यो 3 लेनको आरसीसी ढलान यहाँसम्म आइपुग्नका लागि करिब करिब चाहिँ अब चाहिँ 7.5 वर्ष पुरा भइसकेको छ। र यसरी बल्ल चाहिँ अहिले यसरी 3 लेनको आरसीसी ढलानमा मजाले यात्रा गर्न सकिन्छ, सहज भएको छ। हेर्नुहोस् यो। र यतापट्टि भने अझ यहाँनिर आरसीसी ढलान हुन बाँकी छ। यो दुम्कीबास आउनै आउनै लागेको अवस्था हो। म तपाईँलाई यताको दृश्य देखाइरहेको छु। र अब भने म यहाँबाट सिधै अगाडि बढ्ने भने केही छिनमै दुम्कीबास आइपुग्छ र दुम्कीबासको दृश्य पनि देखाउनेछु।
यो दुम्कीबास, यति बेला म दुम्कीबास आइपुगेँ। दाउन्नेको मध्य भागबाट यहाँसम्मको यात्रामा देखिएका विभिन्न दृश्य देखाउने प्रयास आजको भिडियोमा गरेँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त, नमस्कार।